प्रधानमन्त्रीका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको मात्रै उम्मेद्वारी परेको छ। दाहालको प्रस्तावकमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा रहनु भएको छ। यसैगरी समर्थकमा सांसदहरू कृष्णबहादुर महरा, उपेन्द्र यादव, सर्वेन्द्रनाथ शुक्ल, जयदेव जोशी, कुमार खड्का, चन्द्रेश्वर झा र लक्ष्मण लाल कर्ण हुनुहुन्छ। नेपाली कांग्रेस र माओवादी केन्द्रले मधेसी मोर्चा सहितको संघीय गठबन्धन बीच तीन बुँदे सहमति भए लगत्तै दाहालले उम्मेद्वारी दर्ता गराउनु भएको हो। आफ्ना माग सम्बोधन गर्ने प्रतिबद्धता कांग्रेस र माओवादीले जनाए गठबन्धनका नेताहरूले समेत दाहाललाई समर्थन गरेका हुन्। तीनै पक्षबीच भएको सहमति पत्रमा सीमाङ्कन लगायतका माग सम्बोधन गर्न संविधान संशोधन विधेयक संसदमा दर्ता गर्ने उल्लेख छ। मुलुकको 39औं प्रधानमन्त्रीका लागि उम्मेद्वारी दर्ता गर्न दाहाल नयाँ सत्ता गठबन्धनका नेताहरूसहित संसद भवन पुग्नु भएको थियो। एउटै उम्मेद्वारी परे पनि संसदका कुल सदस्यको बहुमत प्राप्त उम्मेद्वार मात्र विजयी हुने संविधानको प्रावधान अनुसार भोलि बिहान 11 बजे संसदमा नयाँ प्रधानमन्त्री चयनका लागि मतदान हुने कार्यक्रम छ। कुल 595 मतदाता सांसद रहेको व्यवस्थापिका संसदमा प्रधानमन्त्रीमा निर्वाचित हुन 298 मत आवश्यक पर्छ। पहिलो संविधान सभा निर्वाचनपछि 2065 सालमा पनि प्रधानमन्त्री निर्वाचित हुनुभएका माओवादी अध्यक्ष दाहाल दोस्रो कार्यकालका लागि निर्वाचित हुने निश्चित प्राय छ। नेकपा एमाले नयाँ प्रधानमन्त्रीको निर्वाचनमा उम्मेद्वारी नदिने निर्णय गरेको छ। यसअघि आज नेकपा एमाले स्थायी समितिले प्रधानमन्त्री निर्वाचनमा उम्मेद्वारी नदिने तर माओवादी अध्यक्ष दाहालको विपक्षमा मतदान गर्ने निर्णय गरेको थियो। मुलुकको 39औं प्रधानमन्त्रीका लागि बुधबार संसदमा मतदान हुँदैछ। कुनै राजनैतिक उथलपुथल भएन भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल दोस्रो पटक प्रधानमन्त्री निर्वाचित हुने निश्चित छ। 2046 सालमा प्रजातन्त्र बहाली भएपछिका 26 वर्षमा 25वटा सरकार बने, तर कुनैले पनि 5 वर्ष काम गर्न पाएनन्।
2048 सालको निर्वाचनमा कांग्रेसले बहुमत ल्याएपछि गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकार बन्यो। 3.5 वर्ष टिकेको त्यो नै 25 वर्षको अवधिमा सबैभन्दा लामो कार्यकाल पूरा गर्ने सरकार हो। त्यसपछि 2051 सालको आम निर्वाचनबाट बनेको एमाले अध्यक्ष मनमोहन अधिकारी नेतृत्वको सरकार पनि 9 महिनाभन्दा टिक्न सकेन। 2052 सालमा नेपाली कांग्रेसका नेता शेरबहादुर देउवा नेतृत्वको सरकार पनि विश्वासको मत लिने क्रममा आफ्नै पार्टीका दुई सांसदको अनुपस्थितिका कारण पतन भयो। अनि एमालेको समर्थनमा राप्रपा नेता लोकेन्द्र बहादुर चन्द र कांग्रेसको समर्थनमा राप्रपाकै अर्का नेता सूर्यबहादुर थापा प्रधानमन्त्री बन्नुभयो। त्यसपछि कांग्रेस सभापति गिरिजा प्रसाद कोइराला पहिला माले र फेरि एमालेको समर्थनमा प्रधानमन्त्री हुनुभयो। 2056 सालको निर्वाचनमा कांग्रेसले स्पष्ट बहुमत पाएसँगै प्रधानमन्त्री बन्नुभएका कृष्ण प्रसाद भट्टराईलाई राजीनामा गर्न बाध्य पारेर फेरि सभापति कोइराला आफै प्रधानमन्त्री बन्नुभयो। माओवादी विरुद्ध सेना परिचालन गर्ने सरकारको निर्णयमा दरबारले असहयोग गरेपछि कोइरालाले राजीनामा दिनुभयो र कांग्रेसकै नेता शेरबहादुर देउवा प्रधानमन्त्री बन्न पुग्नुभयो। कांग्रेसको आन्तरिक किचलो र जसरी पनि 2046 सालको जनआन्दोलनमा गुमेको आफ्नो वर्चस्व पुनर्स्थापित गर्ने दरबारीय षड्यन्त्रका कारण संसद भङ्ग भयो। अनि तत्कालीन राजा ज्ञानेन्द्रले आफू खुसी सरकार बनाउने र गिराउने खेल अन्तर्गत लोकेन्द्र बहादुर चन्द र सूर्यबहादुर थापा हुँदै शेरबहादुर देउवासम्मलाई प्रधानमन्त्री बनाए। 2061 साल माघ 19 गते प्रधानमन्त्री देउवालाई बर्खास्त गरी राजाले मुलुकको शासनभार आफ्नै हातमा लिए। निरङ्कुश राजतन्त्रको अन्त्य र प्रजातन्त्र बहालीका लागि सात दल र माओवादी बीच भएको 12 बुँदे सहमति र 19 दिने शान्तिपूर्ण जनआन्दोलनबाट विघटित प्रतिनिधि सभा पुनर्स्थापना भयो। दलहरूले राजनैतिक स्थिरता र तीव्र विकासको बाचासहित संविधान सभा र गणतन्त्रसम्मको यात्रा तय गरे। तर पहिलो संविधान सभा सत्ता हानथापका कारण संविधान नै नबनाएर विघटनको मुखमा गयो। त्यस अवधिमा 4वटा सरकार बने। अनि चुनावी प्रयोजनका लागि प्रधान न्यायाधीश खिलराज रेग्मीको अध्यक्षतामा गैर राजनीतिक सरकार बनाइयो। तर दोस्रो संविधान सभाबाट संविधान जारी भएपछि पनि मुलुकमा स्थिर सरकार बन्न सकेको छैन। यसबीचमा दुईवटा सरकार फेरिए। तेस्रो सरकार पनि कति टिक्ने हो त्यो दलहरूको चलखेलमै भर पर्नेछ। कान्तिपुर समाचारका लागि रामकृष्ण भण्डारी, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, धरहरा सहित अन्य सम्पदा पुनर्निर्माणलाई गति दिन के गर्नु पर्ला? ए बजेट अभाव हुन नदेऊ, बी निर्माणमा ढिलाइ नगर र सी समयबद्ध कार्ययोजना बनाऊ। तपाईले गर्नुभएको एसएमएस को अन्तिम परिणाम यस्तो छ। ए बजेट अभाव हुन नदेऊमा 24%, बी निर्माणमा ढिलाइ नगरमा 2% र सी समयबद्ध कार्ययोजना ल्याउमा 74% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, 2046 साल यताका सरकारले पूरै कार्यकाल काम गर्न नपाउनुको कारण के होला? ए सत्ता मोह, बी अपरिपक्व नेतृत्व र सी बाह्य चलखेल। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। यसै सन्दर्भमा आज हामीले संखुवासभा, काभ्रे, कैलाली र महोत्तरीका बासिन्दालाई सोधेका छौं, सत्तामा जान ठिक्क परेका राजनीतिक दलका नेताहरूलाई तपाई के सुझाव दिनुहुन्छ? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
2074 माघभित्र त्यो स्थानीय निकाय, प्रादेशिक सभा र केन्द्रीय निर्वाचन सम्म गर्नु पर्ने जरुरी छ।
3 महिना, 6 महिना, 9 महिनामा सरकार ढाल्ने काम जुन भइरहेछ, यो काम हालको सरकारले नगरोस्।
भूकम्प प्रभावितहरूलाई स्थायी बसोबास र बाढी पीडितहरू जो छन् तिनीहरूलाई चाहिँ व्यवस्थापन, स्थायी व्यवस्थापन गरिदिए राम्रो।
5 वर्ष 10 वर्षको रोडम्याप लिएर जानु पर्यो।
छिमेकी मुलुकहरूले सीमा मिचिराखेका छन्। त्यहाँ अस्ति भर्खर अब सिरा सप्तरीमा झगडा भयो। अब यी यस्ता कुराहरूलाई चाहिँ नि सीमा निर्धारण गर्नुपर्छ।
नेपाली जनताको चाहिँ अगाडितिर उकास्नको लागि भूमिका खेल्दिन्छ।
5 वर्षसम्म चाहिँ त्यो दलले काम राम्रो गर्नु पायो भने नेपाल राम्रो हुन्छ।
विपक्षी दललाई पनि समेटेर राष्ट्रिय सहमतिको वातावरण बनाउने।
जो सरकारमा जान्छ सबैलाई आग्रह गर्न चाहन्छु, मिठामठ जनकपुर सडक खण्ड छिटोभन्दा छिटो बनाइदियोस्।
मधेसी मोर्चाको जुन मागहरू छ त्यसलाई सम्बोधन गरेर देशलाई एउटा शान्ति, समुन्नति, समृद्धितिर लानुपर्छ।
यो 2 नम्बर प्रदेशको जति पनि माग छ यिनीहरू पुरा गराइदिनु पर्यो।
सत्तामा जाने तर सत्ताको सदुपयोग नगरेर दुरुपयोग मात्र गरिराख्ने यो परम्परा हटाउनु पर्ने।
दुईटै छिमेकी मुलुकहरूसँग उत्तिकै मित्रता पनि गर्नु आवश्यक छ।
अहिले जो सरकार बन्छ त्यसैले चाहिँ यो स्थानीय निकायको चुनावदेखि पछि चाहिँ राष्ट्रिय स्तरको चुनावसम्म चाहिँ यसैले गराओस् र सत्ताका लागि चाहिँ गिद्ध जस्तो चाहिँ मासुमा लडाइँ गरे जस्तो चाहिँ नगरून्।
समाचारमा पुनः स्वागत छ। 2 वर्ष अघि खाँडो खोलालाई च्यानल सिस्टमबाट भलुवाही र त्रियुगा नदीमा मिसाउने सहमति भारतीय पक्षले कार्यान्वयन नगर्दा बाँधको विषयमा विवाद उत्पन्न भएको नेपाली प्राविधिक टोलीले स्पष्ट पारेको छ। सप्तरीको तिलाठी गाविसमा पर्ने खाँडो खोलाको विवादित बाँध र 10 गजा क्षेत्रको आज जल उत्पन्न प्रकोप व्यवस्थापन विभागको उच्चस्तरीय प्राविधिक टोलीले स्थलगत निरीक्षण गरेपछि सो कुरा बताएको हो।
2014 मार्चमा दिएको र डीपीआर डिटेल प्रोजेक्ट रिपोर्ट पनि लङ टर्मको लागि पनि हामीले भारत सरकारलाई 2015मा जनवरीमा हामी चाहिँ पटनामा दिएर आएको। तर यो दुइटैको स्वीकृति नभएको र कार्यान्वयन साइटमा नभएको कारणले यो समस्या चाहिँ यत्रो बल्झिन गएछ र यत्रो धानी नोक्सानी, यस्तो चाहिँ विवाद हुन गएछ।
2065 सालमा नेपाल र भारतबीच भएको सम्झौता अनुसार खाँडो खोलाको बहावलाई प्राकृतिक रूपमै च्यानल सिस्टमबाट भलुवाही र त्रियुगा खोलामा मिलाउने सम्झौता भएको थियो। उक्त सम्झौता कार्यान्वयन नहुँदै भारतले महात्मा गान्धी राष्ट्रिय ग्रामीण विकास कार्यक्रम अन्तर्गत 2066 सालदेखि 10 गजा क्षेत्रको खाँडो खोलामा प्राकृतिक बहाव बन्द हुने गरी एकतर्फी पक्की बाँध निर्माण गरेको थियो। त्यसबेला पनि विवाद भएपछि 2065 सालकै सम्झौता पुनः पालना गर्ने सहमति भएको थियो। तर सहमति विपरीत भारतले एकतर्फी निर्माण गरेको बाँध खाँडो खोलामा आएको बाढीले भत्काइदिएपछि भारतले फेरि बाँध बनाउन थाल्दा सीमा क्षेत्रमा विवाद बढेको हो। बाँधको विषयमा दुवै पक्षबीच विवाद बढेपछि तत्काल बाँध निर्माणको कार्यलाई भारतले स्थगित गरेको छ। यसैबीच सप्तरीको तिलाठी घटनाका घाइते देवनारायण यादवले भारतीय पक्षले 10 गजा क्षेत्र मिचेर नेपालीमाथि पटक पटक ज्यादती गरेको बताउनु भएको छ। यस्ता घटनाबारे बेलैमा ध्यान नपुर्याए ठूलो दुर्घटना हुन सक्ने उहाँले बताउनु भएको छ। साथै उहाँले सरकारको ध्यानाकर्षण समेत गराउनु भएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा उहाँले तिलाठी जस्तै घटना अन्य सीमावर्ती क्षेत्रमा दोहोरिन सक्ने भएकाले बेलैमा सम्बोधन गरिनुपर्नेमा जोड दिनुभयो।
ट्रेनिङ दिएर पठाउनु पर्छ।
हाम्रो सीमा कहाँ हो, हाम्रो सरहद कहाँ हो, हाम्रो दरबन्दा कहाँ हो, हाम्रो एसपीलाई, डिएसपीलाई, सिडिओलाई यो लडाइँ गरेर तपाईँहरू पठाउनुहोस्।
गत बिहिबार खाँडो खोलामा भारतीय पक्षले 10 गजा मिचेर बाँध बनाउन थालेपछि भएको झडपमा देवनारायण र दुर्गानन्द झा लगायत 12 जना घाइते भएका थिए। घाइतेमध्ये उपचारका लागि काठमाडौँ ल्याइएका यादव र झालाई आज राष्ट्रिय स्वाभिमानका लागि युवा अभियान नामक संस्थाले सम्मान गरेको हो। घाइते यादव र झालाई पूर्व प्रधानमन्त्री झलनाथ खनालले दोसल्ला अडाई सम्मान गर्नुभएको थियो।
पहिरोले गाउँ नै बगाउन थालेपछि काभ्रेको धुसेनी शिवालयका दर्जनौं परिवार उच्च जोखिममा परेका छन्। केही दिन अघिदेखि झर्न थालेको पहिरोले गाउँ नै बगाउन थालेपछि धुसेनी शिवालय वडा नम्बर 6 का 11 परिवार उच्च जोखिममा बस्न बाध्य छन्। पहिरोमा परी केही दिन अघि सो गाउँकी एक बालिकाको मृत्यु भएको थियो भने एक बालिका घाइते छिन्। गाउँका दर्जनौं स्थानमा चिरा परेको छ, जताततै पहिरो खसिरहेको छ। खेतबारीमा लगाएको अन्नबाली पनि पहिरोले पुरेपछि सो गाउँका बासिन्दा कहाँ जाने र के खाने भन्ने समस्यामा छन्।
तलबाट पनि तानेको छ, पहिरो लगाएर बस्ने स्थिति त्यहाँ छैन।
गाउँमा जताततै पहिरो खसेकाले आफूहरूलाई तत्काल स्थानान्तरण गर्नुपर्ने पहिरो प्रभावितहरूको माग छ। भूकम्पले चिरा परेको स्थानमै टहरा बनाएर बसेका पीड़ितहरू पहिरोका कारण गाउँ छाड्नै पर्ने अवस्थामा पुगेको बताउँछन्। यसैबीच पहिरो पीड़ित परिवारलाई रेड क्रसले खाद्यान्न, लत्ता कपडा लगायतका राहत सामग्री उपलब्ध गराएको छ। यस्तै दोलखामा लगातारको वर्षासँगै सड़कमाथिबाट पहिरो झर्ने क्रम नरोकिँदा सिंगटीमा 2वटा घर र 7वटा टहरा पसल विस्थापित भएका छन्। निरन्तर पहिरो खस्दा सिंगटीवासी त्रसित बनेका छन्। पहिरोका कारण माथिल्लो तामाकोशी आयोजना प्रवेश मार्ग पनि अवरुद्ध भएको छ। सामान्य वर्षा हुने बित्तिकै नेपालगंज नगर जलमग्न हुन्छ। फोहोरले थुनिएका ढल र नाली सफा नगरिँदा र नयाँ निर्माण गरिएका ढलबाट समेत पुरै पानी नबग्दा नेपालगंज नगरका बासिन्दा डुबानमा पर्दै आएका छन्।
सामान्य वर्षा भएकी नेपालगंज नगर पुरै जलमग्न हुन्छ। पानीको निकास नहुँदा अधिकांश घर समेत डुबानमा पर्दै आएका छन्। बर्खायाममा आवागमन नै गर्न नसक्ने गरी हुने डुबानका कारण नगरका 3 लाख बासिन्दाले ठूलो शास्ति खेप्नु परेको छ।
यो अव्यवस्थित रूपले बढ्दो सहरीकरण ले गर्दा पनि यो वर्षेनी चाहिँ यो ढलको यो डुबानको चाहिँ समस्या यहाँको नगरवासीहरूले भोग्नु परिरहेछ। अझ यस्तै स्थिति रह्यो भने यो त केही पनि होइन, भविष्यमा योभन्दा अझ धेरै समस्याहरू भोग्नुपर्ने स्थिति अझै आउन सक्छ।
डुबान समस्याको समाधान गर्ने भन्दै एकीकृत शहरी विकास परियोजना कार्यान्वयन इकाइले एसियाली विकास बैंकको आर्थिक सहयोगमा ढल र सड़क निर्माण गर्दै आएको छ। अहिलेसम्म 60 किलोमिटर ढल निर्माण भइसकेको छ, तर डुबान समस्या भने कम भएको छैन।
यो बर्सातमा त पानी एक त अलिकता धेरै एकैचोटि कन्टिन्यू परेर पनि हो र हामीले निर्माण गरेको जुन नाला छ त्यो मेजर नालाहरू हो। त्यो मेजर नालाहरूमा चाहिँ इन्टरनल नालाहरू चाहिँ अहिले नेटवर्कमा कम्प्लिट भएको छैन। त्यसले गर्दाखेरि भित्रको पानीहरू, घर पछाडिको पानीहरू, जहाँ हाम्रो खुला क्षेत्रको पानीहरू चाहिँ हाम्रो नाला भएर अहिले बगेको छैन। त्यसले गर्दा धेरै जलमग्न हुनुभयो।
ढल निर्माणका नाममा उपमहानगरपालिका र दात्री संस्थाले लगानी गर्दै जाने, तर समस्याको समाधान भने पटक्कै नहुने जस्तो अवस्थाले ती निकायको कार्यप्रति समेत प्रश्न खडा भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।
संसदीय सुनवाई विशेष समितिले राजदूतका लागि सिफारिस सेवा लम्साल अधिकारी ताराप्रसाद पोखरेल, दुर्गाबहादुर सुवेदी र ऋषिराम घिमिरेको सुनवाई गरेको छ। अधिकारीलाई पाकिस्तान, पोखरेललाई ब्राजिल, सुवेदीलाई बेलायत र घिमिरेलाई रुसका लागि सिफारिस गरिएको छ। समितिले संयुक्त राष्ट्र संघ स्थायी प्रतिनिधिमा सिफारिस प्रकाश कुमार सुवेदीको पनि आजै सुनवाई गरेको छ। समितिले भोलि जर्मनीका लागि राजदूतमा सिफारिस रमेश प्रसाद खनाल, इजिप्टका लागि झविन्द्र प्रसाद अर्याल र बेल्जियमका लागि सिफारिसमा पर्नुभएका लोकबहादुर थापाको सुनवाई गर्ने भएको छ। परराष्ट्र सेवाबाट राजदूत सिफारिसमा परेकाहरूको सुनवाई सकिएपछि राजनैतिक भागबण्डाका आधारमा सिफारिस भएकाहरूको सुनवाई गर्ने समितिको तयारी छ। सरकारले परराष्ट्र सेवाका 8 र राजनैतिक भागबण्डाका आधारमा 14 जना गरी 22 जनाको नाम सिफारिस गरेको थियो। सर्वोच्च अदालतमा न्यायाधीशको अभावमा थोरै न्याय सम्पादन भए पनि फैसला भएका मुद्दाको कार्यान्वयनको अवस्था कमजोर देखिएको छ।
विगतमा सर्वोच्च अदालतले गरेका फैसलाको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। सर्वोच्चबाट फैसला भएको मुद्दाको कार्यान्वयनका लागि बाँकी रहेका सबै मुद्दाको कुल सजाय करिब 1,08,000 वर्ष कैद र 11 अर्ब रकम असुल गर्न बाँकी छ। यता सर्वोच्च अदालतमा गत आर्थिक वर्ष 2072-73मा 11,000 मुद्दाको फर्स्यौट भएको छ। मुद्दा फर्स्यौटको संख्यालाई हेर्ने हो भने सर्वोच्च अदालतमा 23 जना न्यायाधीश रहेको अवस्थामा भएको फर्स्यौटको संख्याभन्दा बढी हो।
मुद्दा फर्च्यौट भएको वर्ष हो। हाम्रो अघिल्लो वर्षमा 11,163 थान मुद्दा फैसला भएको छ, जुन हामी कहाँ 9 जना मात्र मान्य न्यायाधीश हुनुहुन्थ्यो। सर्वोच्च अदालतमा 23 जनासम्म मान्य न्यायाधीश हुनुभयो र 23 जना न्यायाधीश हुँदा पनि यो संख्याको फैसला भएको छैन।
तर यति संख्याले मात्रै सर्वोच्च अदालतमा थाँतिरहेका मुद्दाको टुङ्गो लाग्ने अवस्था छैन। अहिले पनि सर्वोच्च अदालतमा 24,000 बढी मुद्दा पालोमा छन्। रणनीतिक योजनामा सबै तहका अदालतमा 2 वर्ष नाग्ने गरी कुनै पनि मुद्दा रहन नदिने योजना बनाए पनि सर्वोच्च अदालतमा भने लागू हुन सकेको छैन। सर्वोच्च अदालतमा अहिले 2 वर्ष नागेका 10,000 भन्दा बढी मुद्दा छन् भने 2,000 भन्दा बढी 5 वर्ष नागेका मुद्दा छन्। गत आर्थिक वर्षमा सबैभन्दा बढी मुद्दा फर्च्यौट गर्ने न्यायाधीशमा गोपाल पराजुली पर्नु भएको छ।
साझा यातायातका अध्यक्ष कणकमणि दीक्षितले अख्तियार दुरूपयोग अनुसन्धान आयोगीय निर्देशनमा आफूमाथि अन्य अर्धन्यायिक निकायले पनि दुःख दिन थालेको भन्दै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। रिट निवेदनमा आफूमाथि अख्तियारले अकुत सम्पत्ति आर्जन गरेको भन्दै छानबिन गरिरहेकै बेला अन्य निकायलाई छानबिन गर्न निर्देशन दिएको उल्लेख छ। उहाँले आयोगले अनुसन्धान गरिरहेको कागजातका आधारमा अन्य निकायले पनि अनुसन्धान गरेर दुःख दिएको भन्दै त्यसलाई रोक्नुपर्ने मागसहित दीक्षितले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको हो। निवेदनमा भूमि सुधार व्यवस्थापन विभागले बयानका लागि बोलाएर तिर्नै नसक्ने धरौटी माग गरेको उल्लेख छ। सर्वोच्च अदालतले यसअघि अख्तियारको थुनामा रहेका बेला थुना मुक्त गरी अनुसन्धान गर्न आदेश दिएको थियो। रिटमा अख्तियारले तारेकमा राखी अनुसन्धान सुरु गरेर समाप्त हुनु अघि अर्को अर्धन्यायिक निकायबाट अनुसन्धानको क्षेत्र ग्रहण गर्न नसक्ने दावी गरिएको छ। लगातारको वर्षा र बाढ़ीपछि विभिन्न जिल्लामा भाइरल ज्वरो र झाडा पखालाको संक्रमण फैलिएको छ। रूपन्देहीका स्वास्थ्य संस्थाहरूमा रुघाखोकी, उच्च ज्वरो, मलेरिया, आउँ, झाडा पखालाका र टाइफाइडका बिरामीले अस्पतालका शैय्या भरिएका छन्। बुटवलको लुम्बिनी अञ्चल अस्पताल लगायतका स्वास्थ्य संस्थाहरूमा बिरामीको चाप बढेको छ। दैनिक 330 भन्दा बढी भाइरलका बिरामी उपचारका लागि अस्पताल जाने गरेका छन्। आकस्मिक कक्ष भरिएपछि एउटै बेडमा दुईजनाको उपचार गर्नु परेको अञ्चल अस्पतालले जनाएको छ। बुटवलका अस्पतालमा रूपन्देहीका साथै गुल्मी, अर्घाखाँची, पाल्पा, कपिलवस्तु लगायतका जिल्लाबाट बिरामी जाने गरेका छन्। उता कपिलवस्तुमा बाढ़ीपछि दम, रुघाखोकी, ज्वरो, टाइफाइड र झाडा पखालाका बिरामीको संख्या बढेको छ। जिल्ला स्वास्थ्य कार्यालय तौलीहवाले बाढ़ी प्रभावितको बस्तीमा स्वास्थ्य कर्मीको टोली खटाएको जनाएको छ। बेला भएको छ अर्थ र विकास समाचारको। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 2 रूपैयाँ र ग्यासमा प्रति सिलिन्डर 25 रूपैयाँ मूल्य घटाएको छ। नयाँ मूल्य अनुसार अब पेट्रोल प्रति लिटर 97 रूपैयाँ तथा डिजेल र मट्टीतेल प्रति लिटर 73 रूपैयाँ पर्नेछ। यस्तै ग्यास प्रति सिलिन्डर 1375 रूपैयाँ पर्नेछ। नयाँ मूल्य आज राति 12 बजेबाट लागू हुने नेपाल आयल निगमले जनाएको छ। देशमा करिब 1.5 दशकसम्मका लागि ऊर्जाको माग प्रक्षेपण गरिएको छ। अध्ययन अनुसार देशको कुल गृहस्थ उत्पादन 5% कायम रहे सन् 2030मा ऊर्जाको माग 6400 मेगावाट हुनेछ। अहिलेसम्म विद्युत प्राधिकरणले आफ्नै मोडालिटीमा ऊर्जाको माग प्रक्षेपण गरेको भए पनि राष्ट्रिय स्तरबाट गरिएको यो पहिलो अध्ययन प्रक्षेपण हो। राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा बनेको अध्ययन समितिले देशको कुल गृहस्थ उत्पादन 3वटा बेग्ला बेग्लै दरमा वृद्धि भएमा हुने ऊर्जाको मागको तथ्याङ्क प्रस्तुत गरेको छ। कुल गृहस्थ उत्पादन 5, 7 र 10% दरले वृद्धि हुँदा फरक फरक युनिटमा ऊर्जाको माग हुने अध्ययनले निर्क्यौल गरेको छ। जसअनुसार कुल गृहस्थ उत्पादन 5% भएमा सन् 2020मा 2500 मेगावाट, सन् 2025मा 4100 मेगावाट र सन् 2030मा 6400 मेगावाट ऊर्जा आवश्यक पर्नेछ।
र आन्तरिक रूपमा ऊर्जाको सबै वर्गलाई ऊर्जा अधिकतम उपयोग गर्न सकिने गरी हामीले ऊर्जा उत्पादन गर्न सकौँ। कुनै पनि प्रडक्टको लागि बेसिक इनपुटको रूपमा लिएर भ्यालु एड गर्ने, कुनै पनि प्रडक्टको भ्यालु एड गरेर उपयोग गर्न सकिने गरिकन आन्तरिक रूपमा चाहिँ यसलाई उपयोग गरौँ, दोस्रो। र तेस्रो, यदि यसबाट बच्यो र बढी भएको खण्डमा मात्रै यसलाई एक्सपोर्ट गर्न सकिने गरौँ भन्ने हिसाबले चाहिँ हामीले यो तीनटा बेसिक प्रिन्सिपल्सलाई हामीले यसलाई आत्मसात गरेका छौँ यो मोडलमा।
अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीको ऊर्जा अध्ययन मोडललाई आधार मानेर यो अध्ययन गरिएको हो।
खाना पकाउनेमा हामीले एलपीजीहरूलाई धेरै हदसम्म विस्थापित गर्न सक्ने अवस्था हुन्छ। फसिल फ्युलहरूलाई विस्थापित गर्ने, हाउसहोल्डले अधिकतम मात्रामा युज गर्ने, उद्योगले पनि इलेक्ट्रिसिटी बेस्ड उसमा जाने भन्ने आधारले यसलाई डिजाइन गरिएको हो।
अध्ययनमा उल्लेख भए अनुसार ऊर्जाको माग पूरा गर्न उत्पादन, प्रसारण र वितरणमा हुने ह्रास रोक्नुपर्ने ठहर गरिएको छ। विद्युत प्राधिकरणका अनुसार अहिले 1350 मेगावाट ऊर्जाको माग छ। पछिल्लो अध्ययन अनुसार सन् 2030 सम्ममा आवश्यक पर्ने ऊर्जा आपूर्ति गर्ने वर्षेनी 400 मेगावाट विद्युत उत्पादन गर्नुपर्नेछ।
रेलवे विभागले पूर्व पश्चिम रेलवेको पश्चिमी खण्ड निर्माण प्रक्रिया अघि बढाएको छ। विभागले बुटवलदेखि गड्डा चौकीसम्म 420 किलोमिटरको डिटेल सर्वे प्रक्रिया अघि बढाएको हो। यसका लागि 14 कम्पनीले आशय व्यक्त गरेका थिए। पहिलो चरणमा 4 खण्डमा गर्न लागि विस्तृत अध्ययनका लागि 17 कम्पनी छनौट भएका छन्। बुटवलदेखि लमही, लमहीदेखि कोहलपुर, कोहलपुरदेखि सुर्खेत र सुर्खेतदेखि गड्डा चौकीको अध्ययन हुनेछ। दोस्रो चरणबाट छानिएको कम्पनीले रेलमार्ग निर्माणको विस्तृत अध्ययन गर्नेछ।
उसको फाइनेन्सियल क्यापासिटी, टेक्निकल होइन, क्यापासिटी म्यान पावर, त्यसपछि उसको अनुभव, रेल सम्बन्धी अनुभव होइन, अनि हाम्रो एरियामा कतिको काम गरेको छ त्यसलाई नै आधारमा हामीले सेलेक्सन गर्छौँ। भर्खर हामी डिपिआरमा जाँदैछौँ होइन। डिपिआर भइसकेपछि डिपिआरको लागि केही समय लाग्छ। हामीले अब एभरेजमा एउटा प्याकेजमा अहिले 15 महिनाको टाइम राखेका छौँ।
पूर्व पश्चिम रेलमार्ग अन्तर्गत बर्दिवासदेखि सिमरासम्मको 108 किलोमिटर मध्ये 30 किलोमिटर निर्माण सुरु भइसकेको छ। एसियन पेन्ट्सले उत्कृष्ट डिजाइन गर्ने 5 जना आर्किटेक्चरका विद्यार्थीलाई पुरस्कृत गरेको छ। राजधानीमा आज आयोजित कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुनले उत्कृष्ट डिजाइन गर्ने 5 विद्यार्थीलाई पुरस्कृत गर्नुभएको हो। पुरस्कृत हुनेहरूमा पुलचोक इन्जिनियरिङ क्याम्पसका प्रकाश महर्जन पहिलो र सुरज कार्की दोस्रो रहनु भएको छ। त्यस्तै काठमाडौँ इन्जिनियरिङ क्याम्पसका सञ्जय नेउपाने तेस्रो हुनुभयो। पुलचोक क्याम्पसकै गौरव नेउपाने र सोहिल साक्य सान्त्वना पुरस्कार हात पार्न सफल हुनुभयो। पहिलो हुनेलाई 70,000, दोस्रो हुनेलाई 50,000 र तेस्रो हुनेलाई 30,000 रूपैयाँ र सम्मान पत्र सहित पुरस्कृत गरिएको छ। सान्त्वना पुरस्कारको राशि 10,000 छ। एसियन पेन्ट्सले सामाजिक उत्तरदायित्व अन्तर्गत देशभरका आर्किटेक्चर इन्जिनियरिङ क्याम्पसका विद्यार्थीलाई भूकम्पपछिको पुनर्निर्माणलाई समेटेर डिजाइन प्रतियोगिता आयोजना गरेको थियो। प्रतियोगितामा 34 जना आर्किटेक्चर विद्यार्थी सहभागी भएका थिए।
समाचारमा पुनः स्वागत छ। सरकारले भूकम्प अति प्रभावित 14 जिल्लामा 19वटा नमुना विद्यालय बनाउने भएको छ। सामुदायिक विद्यालयको शिक्षामा सुधार ल्याउन सरकारले छात्रावास सहितको आधारभूत सुविधा सम्पन्न नमुना विद्यालय बनाउन लागेको हो।
सामुदायिक विद्यालयको शिक्षामा सुधार ल्याउन र अभिभावकको विश्वास हासिल गर्न सरकारले भूकम्प प्रभावित जिल्लामा आधुनिक भौतिक संरचना सहितको नमुना विद्यालय बनाउन लागेको हो। सरकारले कम्तीमा 10 रोपनी जग्गा र विद्यार्थी संख्या धेरै भएका 11 जिल्लाका 11वटा विद्यालय छनौट गरिसकेको छ। छनौट भएका विद्यालयलाई स्तरोन्नति गरी शैक्षिक व्यवस्थापनमा राम्रो मानिने बुढानीलकण्ठ स्कुलको मोडेलमा सञ्चालन हुने गरी नमुना विद्यालय बनाउन लागि हो।
राम्रो नमुना खालको विद्यालय देखाउनुहोस् भन्यो भने हामीले खोज्नुपर्ने हुन्छ नि। त्यसैले गर्दा हामीले पनि विकास, एउटा मोडल विकास गर्ने र यो अरू सामुदायिक विद्यालयलाई नै अध्ययन गर्ने होइन, हेर्ने र त्यसबाट सिको गर्ने विद्यालय बनाउनु भन्ने खालको हिसाबले हामी यसमा अगाडि बढेको हो।
नमुना विद्यालयमा आधुनिक भौतिक संरचना, विद्यार्थी शिक्षक अनुपात, छात्रावास, प्रयोगशाला र खेल मैदान हुनेछन्। त्यस्ता विद्यालयमा विद्यार्थीको शैक्षिक, बौद्धिक र शारीरिक विकासका लागि सबै खालका क्रियाकलाप सञ्चालन हुनेछन्। नमुना विद्यालय निर्माणका लागि एसियाली विकास बैंक एडिबीले प्रति विद्यालय 5.5 करोड रुपियाँ छुट्याएको छ।
भौतिक निर्माणपछि विद्यालयमा विद्यार्थी शिक्षकको अनुपात होइन, एउटा राम्रो खालको विद्यालय हुनको निम्ति र त्यसले अरूले हेर्नको निम्ति योग्य राम्रो विद्यालय भनेर भन्नको निम्ति त्यहाँ पठन पाठन पनि राम्रो हुनुपर्छ।
3 वर्षभित्र सञ्चालनमा आउने नमुना विद्यालयमा सूचना प्रविधिको प्रयोगलाई जोड दिने सरकारको योजना छ। यस्ता विद्यालयमा सीमान्तकृत, दलित र विपन्न समुदायका बालबालिकाले छात्रावासमै बसेर अध्ययन गर्न पाउनेछन्। तर सरकारले शिक्षा क्षेत्रको स्तरोन्नतिका लागि भौतिक संरचनागत सुधार गरेर मात्र पुग्दैन, त्यसका लागि सामुदायिक विद्यालयको शिक्षकको क्षमता र मनोवृत्तिमा पनि परिवर्तन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ नारायण किलम्बु, काठमाडौँ।
ग्रामीण क्षेत्रमा बसोबास गर्ने सर्वसाधारणका लागि सफा र सुरक्षित खानेपानी पुर्याउने उद्देश्यले दैलेखमा सञ्चालित विभिन्न खानेपानी योजनामध्ये 427 योजना अलपत्र परेका छन्। जिल्लामा खानेपानी योजनाको गुरु योजना तयार नहुनु र पानीका धारा र ट्याङ्की कहाँ राख्ने जस्ता विषयमा समुदायमा आपसी झगडा हुँदा सयौं योजना अलपत्र परेको जिल्ला खानेपानी कार्यक्रमका अधिकारीले दावी गरेका छन्। जिल्ला खानेपानी कार्यालय, जीविस, गाविस र दात्री निकायले हात हालेका 427 योजना हाल अलपत्र अवस्थामा छन्।
8% खानेपानीका स्किमहरू मात्र पूर्ण रूपमा सञ्चालन देखिन्छन् भने 44% खानेपानीका स्किमहरू आंशिक रूपमा चलिरहेको अवस्था हो भने 48% खानेपानीका आयोजनाहरू अस्तव्यस्त अवस्थामा नन फङ्सनल भनौँ न, सञ्चालनमा नआएको अवस्थामा छन्।
दैलेख जिल्लाभरि हालसम्म 8% सर्वसाधारणले मात्र शुद्ध खानेपानी उपभोग गर्न पाएका छन्। थुप्रै खानेपानी योजनाहरू सम्पन्न नहुँदा ग्रामीण क्षेत्रमा बसोबास गर्ने अधिकांश बासिन्दा पुरानै ढुङ्गेधारा, पँधेरा र जरुवाको भर पर्न बाध्य छन्। अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा सरकार गठनको नयाँ समीकरणमा जुटेका राजनीतिक दलबारे टिप्पणी र हिलो धुलोका कारण बिग्रिएको वातावरणप्रति धेरैले चर्चा गरेका छन्। फतिमा बानो सरकार गठनको कसरतमा जुटेको माओवादी केन्द्रलाई सजग गराउँदै फेसबुकमा लेख्नुहुन्छ, जनयुद्ध थाल्नु पूर्वका 40 बुँदे मागहरू जनतालाई झुक्क्याएर राजनीति गर्ने र मागी खाने भाँडो मात्र रहेछ भन्ने बुझ्न नपरोस् सरकार। राजनीतिक अस्थिरताको समाधान गर्ने उपाय औल्याउँदै खगेन्द्र सङ्ग्रौलाले ट्वीट गर्नुभएको छ, घरेलु पार्टीलाई थान्को लाउन थ्रेसहोल्ड र दिगो शासन बनाउन प्रत्यक्ष निर्वाचित कार्यकारी नभई यो अस्थिरता र कुशासनमा सुधार नहुने भो मान्यवर। स्थानीय निकायको पुनर्संरचनामा देखिएको उदासीनताप्रति कृष्ण पोखरेलले प्रश्न गर्नुभएको छ, जिल्लाका इलाका संख्यालाई आधार मानेर गाउँपालिकाहरूको पुनर्संरचना थाले के बिग्रेला त ए ठूला दलका ठूला नेताहरू। यस्तै जुगल भुर्तेलले स्थानीय निकायको पुनर्संरचना र निर्वाचन गराउने विषय ओझेलमा परेको भन्दै ट्वीटमा लेख्नु भएको छ, यिनले प्रदेश र केन्द्र त के स्थानीय निकायको समेत चुनाव गराउने छैनन्। देश मुक्त होला नहोला म चाहिँ चटकेहरूको भ्रमबाट मुक्त हुने प्रयासमा छु। र अन्तमा नारायण श्रेष्ठले दबदबे हिलो भएको बाटोको तस्बिर पोस्ट गर्दै ट्विटरमा लेख्नु भएको छ, हामी यति अभ्यस्त भइसकेछौँ, धुलो र हिलो भन्दा पर पनि हुन्छ भन्ने नै बिर्सिँदा रहेछौँ।
वर्षा सकिएसँगै पूर्वका हिमाली तथा पहाडी जिल्ला सदरमुकामहरूमा लाखे नाच सुरु भएको छ। ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा, तेह्रथुम लगायतका जिल्लाहरूमा घण्टा कर्णसँगै लाखे नाच सुरु भएको हो। वर्षायामभरि काम गरेर थाकेका गाउँका सर्वसाधारणलाई सदरमुकाम भित्र्याउने र व्यापार व्यवसाय पनि वृद्धि गराउने उद्देश्यका साथ थालिएको यो नृत्य नेवार समुदायले प्रस्तुत गर्दै आएका छन्। पछिल्लो समयमा विभिन्न समुदायका सदस्यले पनि यो नृत्य प्रस्तुत गर्दै आएका छन्। नेपाल भाषा तथा सांस्कृतिक समाजले लाखे नाच जोगाउन स्थानीय स्तरमा विभिन्न कार्यक्रम गर्दै आएको छ।
एनआरटी अर्थात् न्यू रोड टिम नेपाली फुटबल समर्थकका लागि यो नाम नौलो होइन, तर छुट्टै पहिचान बोकेको एनआरटीले 2 वर्ष अघि करिब 1 करोड 84 लाख रुपैयाँ ऋणमा डुबेको भन्दै फुटबल नखेल्ने निर्णय गर्यो। यो निर्णयले सबै फुटबल प्रेमीलाई स्तब्ध मात्र बनाएन, नेपाली फुटबल क्लबको वास्तविकता पनि छर्लङ्ग पारिदियो। तर अब फेरि एनआरटी ऋणमुक्त भएर नयाँ योजनाका साथ फुटबलमा फर्किने भएको छ।
1991 सालमा स्थापना भएको एनआरटी 6 पटकको शहीद स्मारक A division league champion club हो। नेपाली फुटबलमा थुप्रै खेलाडी जन्माउन सफल यो क्लबले 2 वर्ष अघि पत्रकार सम्मेलन मार्फत ऋणमा डुबेका कारण फुटबल खेल्न नसक्ने निर्णय गर्यो। यसले नेपालमा फुटबल क्लबहरूको अवस्था कस्तो छ भनेर बुझ्न झन सजिलो पारिदियो। त्रिपुरेश्वरमा आफ्नै भवनमा रहेको एनआरटी अब पुनः फुटबलमा फर्कने तर्खरमा छ।
सबै ऋण तिरेर बलियो आर्थिक अवस्था र नयाँ जोशका साथ मैदानमा उत्रने निर्णय एनआरटीले गरेको छ।
3 वर्षको बिचमा हाम्रो ऋण पुरै चुक्ता भइसकेको छ। अब कुनै प्रकारको ऋण छैन। बीसी लेभलदेखिको खेलाडी उत्पादन गर्नुपर्ने भएकोले हामीले त्यो विषयमा पनि गहन विचार गरी हामीले कसरी लैजाने भनेर दुवैतिर खेल पनि नछोड्ने र भौतिक पूर्वाधार पनि निर्माण गर्ने, ग्राउन्डको म्यानेज गर्ने, यो हिसाबले हामीले गइराखेका छौँ।
सन् 24बाट चितवनमा सुरु हुने नेपाल कप आमन्त्रण फुटबल प्रतियोगितामा 2 वर्षपछि एनआरटी सहभागी हुँदैछ। एनआरटीका 25 खेलाडी अहिले सोही प्रतियोगिताका लागि अभ्यासमा जुटेका छन्। फुटबल नखेल्ने निर्णयसँगै ए डिभिजनबाट घटुवा भएको एनआरटीले यो सिजनको बी डिभिजन लिगमा पनि सहभागिता जनाउँदैछ। यो सिजनका लागि एनआरटीले 35 लाख रुपैयाँ छुट्याएको छ। यति पुरानो क्लबको जर्सीबाट फेरि मैदानमा उत्रन पाउँदा खेलाडी पनि निकै खुसी छन्।
टिमसँग खेलाउँदा अब आफ्नो पुरानो क्लब हो, क्लबप्रति माया त लागि नै हाल्छ। त्यही माया लागेको हुनाले चाहिँ आएर टिममा इन्भल्भ भएको छु, खुसी लागिरहेको छ।
नेपाली फुटबल अझै पनि व्यावसायिक ढंगबाट चल्न सकेको छैन। नेपाली फुटबलको विकासको दायित्व लिएको अखिल नेपाल फुटबल संघले क्लबहरूलाई सक्रिय बनाइरहनु पर्ने विश्लेषकहरू बताउँछन्, ताकि कुनै पनि क्लब आर्थिक संकटकै कारण फुटबल छोड्ने कठोर निर्णयमा पुग्न नपरोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा खेलकुद ब्युरो, काठमाडौँ।
नेपाली पौडी खेलाडी गौरिका सिंह रियो ओलम्पिकमा सहभागी खेलाडीमध्ये सबैभन्दा कम उमेरकी खेलाडी हुने भएकी छन्। शुक्रबार सुरु हुने रियो ओलम्पिकमा 207 देशका 10,293 जना एथलेट सहभागी हुँदैछन्, जसमा गौरिका सबैभन्दा कम उमेरकी खेलाडी बनेकी हुन्। उनको उमेर मात्र 13 वर्षको छ। खेलकुदको महाकुम्भ ओलम्पिकमा सबैभन्दा कम उमेरकी खेलाडीका रूपमा प्रतिस्पर्धा गर्न पाउँदा निकै खुसी लागेको गौरिकाले बताएकी छन्। उनले अगस्त 7मा 100 मिटर ब्याक स्ट्रोकमा प्रतिस्पर्धा गर्नेछन्। गौरिकाले अहिलेसम्म राष्ट्रिय प्रतियोगितामा 30वटा राष्ट्रिय कीर्तिमान बनाइसकेकी छन्। गत फागुनमा भारतमा भएको 12औं दक्षिण एसियाली खेलकुदमा उनले कीर्तिमानी 1 रजत र 3 काँस्य पदक जितेकी थिइन्।
अखिल नेपाल फुटबल संघले 3 उपाध्यक्ष सहित 4 पदाधिकारीलाई पुनर्बहाली गरेपछिको पहिलो कार्यसमिति बैठक बोलाएको छ। बैठकले साधारण सभा र अध्यक्षको निर्वाचनको टुङ्गो लगाउनेछ। एन्फाले साउन 32 गते पुनर्बहाली भएका पदाधिकारी सहितको कार्यसमिति बैठक बस्ने निर्णय गरेको हो। जेठ 19 गते 3 उपाध्यक्ष कर्मा छिरिङ शेर्पा, विजय नारायण मानन्धर, किशोर राई र सदस्य पंकज नेङमाङलाई फिफाको निर्देशन अनुसार एन्फाले पुनर्बहाली गरेको थियो। एन्फाका प्रमुख कार्यकारी अधिकृत इन्द्रमान तुलाधरले उपाध्यक्ष कर्मा छिरिङसँगको छलफलपछि कार्यसमिति बैठकको मिति तय गरेको जानकारी दिए। बैठकमा कार्यवाहीमा रहेका हिमालयन शेर्पा र फ्रेन्च क्लबमाथि गरिएको कार्यवाही हटाउने विषयमा पनि छलफल हुनेछ। फिफाले कार्यवाहीमा रहेका पदाधिकारीलाई पुनर्बहाली गर्दै चुनावी साधारण सभा यथाशक्य गर्न निर्देशन दिएपछि एन्फा सोही अनुरूप अघि बढेको हो। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब जाँदा जाँदै दक्षिणी ताइवानको पिन्टुङ काउन्टी कम समयमै मन्दिर निर्माणका लागि प्रसिद्ध छ। त्यहाँ तयार पारिएका मन्दिर 6 हप्ताको समयमै तयार पारेर सम्बन्धित ठाउँमा प्रतिस्थापन गरिन्छ। प्रतिस्थापनका लागि हालै तयार पारिएका मन्दिरका केही दृश्य छाडेर जाँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।